जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई यो कार्यक्रममा सधैँ झैँ म स्वागत भन्दछु। र आजको वचनको शीर्षक रहेको छ भइरहेको घटनाद्वारा। पवित्र बाइबलको उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म हामीले परमेश्वरको इच्छा कसरी पत्ता लगाउन सकिन्छ भन्ने कुराहरूको उत्तरमा पहिलो कुरा पवित्र बाइबलमा लेखिएको वचनद्वारा, दोस्रो पवित्र आत्मा परमेश्वरको शान्ति अशान्तिबाट र तेस्रो कुरा चाहिँ भइरहेको घटनाद्वारा भनेर चाहिँ बाइबलले यी कुराहरूको निष्कर्ष दिँदछ। र प्रभुका छोराछोरीहरूले जहिले पनि प्रश्न हामीलाई यही हुन्छ, हामीले परमेश्वरको इच्छा कसरी पत्ता लगाउने, मैले गरिरहेको काम कुराहरू ठिक छ कि छैन भन्ने कुरा जहिले पनि पर्दछ। र यी तीनवटा कुराहरूबाट हामीले प्रभु येशूको इच्छा पत्ता लगाउन सकिन्छ भनिकन बाइबलले बताएको छ। र प्रभुले एकपटक यसो पनि भन्नुभयो, तिमीहरूले बेलुका आकाश डढ्यो भने भोलि चाहिँ आकाश डढेको रातो चिन्ह भयो भने भोलि चाहिँ अब दिन राम्रो हुनेछ भनेर चाहिँ त्यो अनुसार पत्ता लगाउँदछौ। र बिहान नै आकाश पुरा डढेको जस्तो भएको खण्डमा आँधीबेरी आउने रहेछ भनेर चाहिँ तिमीहरूले पत्ता लगाउँदछौ भने मैले गरिरहेको काम कुराहरू तिमीहरूले किन पत्ता लगाउन सक्दैनौ, तिमीहरूले किन वास्ता गर्दैनौ भनेर प्रभुले त्यो पनि भन्नुभएको छ। र उहाँले भइरहेको घटनाद्वारा पनि उहाँको इच्छा प्रकट गर्नुहुन्छ। उदाहरणको लागि हामी बाइबलमा धेरैवटा उदाहरण छ, यद्यपि उदाहरणहरूमध्ये एउटा उदाहरण एकजना अगमवक्ता जो लोभको आत्माबाट पीडित हुनुहुन्थ्यो, उहाँ लोभी हुनुहुन्थ्यो र परमप्रभु परमेश्वरलाई एकपटक एकजना राजा, बालक नाम गरेको राजाले चाहिँ आउनुहोस्, तपाईँले यो इजरायली समुदायलाई श्राप दिनुहोस् र तपाईँलाई म ठुलो इनाम दिन्छु भनेर चाहिँ मानिसहरू पठाउनु हुँदाखेरि बालाम अगमवक्ता परमप्रभु परमेश्वर भएकोमा गइकन उहाँको इच्छा बुझी माग्नुभयो र परमप्रभु परमेश्वरले त्यो रातमा बालाम अगमवक्ता भएकोमा निक्लिन भइकन भन्नुभयो, यी मानिसहरूसँग तँ नजा, यो इजरायली जो समुदाय छ यिनीहरू आशिषित समुदाय हो, यो विश्वासीको समुदाय हो, यिनीहरूलाई तैँले श्राप दिन मिल्दैन भनिकन परमप्रभु परमेश्वरले यो स्पष्ट गरिसक्नु भएको थियो। र हामीले यो खण्डबाट यो पनि बुझ्दछौँ, ख्रीष्ट येशूलाई विश्वास गरिसकेपछि आशिषको समुदायभित्र प्रवेश गरिसकेको हुन्छ भनिकन बाइबलले यो पनि स्पष्ट गर्दछ। र परमप्रभु परमेश्वरले बालामलाई यो कुराहरू भनिसक्नु भएको थियो, तर बालामले त्यो कुरालाई मान्नु भएन उहाँको लोभको कारणले गर्दा। फेरि राजा बालकले अर्को ग्रुप, अलि ठुल्ठुलो पद भएका मानिसहरू उहाँलाई बोलाउनको लागि पठाउनु भयो। फेरि उहाँ चाहिँ परमप्रभु परमेश्वरलाई म जाउँ कि नजाउँ भनेर चाहिँ उहाँको इच्छा बुझ्नको लागि उहाँ जानुभयो। अब एकपटक सर्वशक्तिमान, सर्वव्यापी, सर्वज्ञानी परमेश्वर, सर्वबुद्धिमानी परमेश्वरले नजानु भनेर भनिसक्नु भएपछि उहाँले त्यो दोस्रोचोटि गइराख्नु पर्ने आवश्यकतै थिएन। र त्यसले गर्दाखेरि त्यो समय लु जा त भनेर चाहिँ आमा बुवालाई छोराछोरीले म त्यो मेलामा जान्छु, म रातभरि बस्छु भनेर भन्दाखेरि अँ हुँदै हुँदैन भनेर आमा बुवा मान्नु भएन। अनि त्यसो गर्दाखेरि पनि रुएर कराएर लडीबडी गरेर दुनियाँभर चित्कार गरेर त्यसो भएपछि लु जा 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 भनेर चाहिँ छोडिदिनु भए जस्तो नै परमप्रभु परमेश्वरले बालाम अगमवक्तालाई जा भनेर छोडिदिनु भयो। यो मान्छे गधामा चढ्यो र त्यो जग्गातर्फ जानको लागि सुरु गरे। त्यस समयमा स्वर्गदूत बीच बाटोमा तरवारसहित उभिनु भएर गधालाई रोकिदिनु भयो। रोकिदिँदाखेरि यहाँ बालाम अगमवक्ताको खुट्टा चाहिँ एउटा पर्खालमा मिचिन पुग्यो र गधालाई उहाँले पिट्नुभयो। पिट्दाखेरि पछि गएर झन् साह्रो पिट्दै गर्दाखेरि चाहिँ गधा आफै नै बोल्न सुरु गर्यो। परमेश्वरले गधाको मुखधरी पनि खोलिदिनु भयो। खोल्दाखेरि त्यो समय चाहिँ उसले महसुस गर्यो कि ओहो, यो घटना त गधाले घटाएको घटना होइन रहेछ, तर परमप्रभु परमेश्वरले नै घटाएको घटना रहेछ भन्ने कुरा उसले अलिकति महसुस गर्यो। त्यस कारणले गर्दाखेरि जब बालक राजा भएकोमा उहाँ पुग्न भएपछि अगमबाणी दिँदाखेरि परमप्रभुले दिनुभएको प्रकारको नै अगमबाणी यो व्यक्तिले त्यहाँ दिनुभयो। यो खण्डलाई म अलिकति पढिदिन्छु र परमेश्वरको इच्छा चाहिँ भइरहेको घटनाबाट पनि उहाँले दर्शाउनु भएको हुन्छ भनिकन यस खण्डमा बताइन्दछ। र यो गन्तीको पुस्तक 22 अध्यायको 21 पददेखि केही पदहरू म पढिदिन्छु। यहाँ यसरी लेखिएको छ, बालम बिहानै उठे र आफ्नो गधामा काँटी कसेर मोआबका मुख्य व्यक्तिहरूको साथमा गए, तर तिनी गएका हुनाले परमेश्वर रिसाउनु भयो र परमप्रभुको दूतले आएर तिनको बाटो रोकिदिए। तिनी आफ्नो गधामा चढेर जाँदै थिए। तिनका दुईजना नोकरहरू पनि तिनीसितै थिए। परमप्रभुका दूतलाई थुतेको तरवार हातमा लिएर बाटोमा उभिरहेको त्यस गधाले देखियो। गधा बाटोदेखि तर्केर खेततिर लाग्यो। गधालाई बाटोतिर फर्काउनलाई बालमले पिटे। 24 पद, दुवैतिर पर्खाल लगाइएको दुईवटा दाखबारीको बीचमा छेउमा दूत उभिए। परमप्रभुका दूतलाई देखेर गधा पर्खालमा मिचिन पुग्यो र बालमको खुट्टा त्यसले पर्खालमा चेप्टाइदियो। तिनले त्यसलाई फेरि पिटे। फेरि परमप्रभुको दूत अझै पर गएर दाहिने देब्रे कतै पनि फर्कन नसक्ने साँघुरो ठाउँमा उभिए। गधा परमप्रभुको दूतलाई देखेर थचक्कै बस्यो। तब बालमलाई रिस उठ्यो र आफ्नो लौरोले गधालाई पिट्न लाग्यो। तब परमप्रभुले गधाको मुख खोलिदिनु भयो। त्यसले बालमलाई भन्यो, मैले तपाईँलाई के गरेको छु र तपाईँले मलाई 3 पल्ट पिटिसक्नुभयो? 29 पद, बालमले गधालाई भने, तैँले मलाई मूर्ख तुल्याएको छस्, मेरो हातमा तरवार हुँदो हो त म तँलाई अहिले नै मारिहाल्थेँ। गधाले बालमलाई भन्यो, तपाईँले आफ्नो जीवनभरि आजको दिनसम्म चढ्नुभएको तपाईँकै गधा म होइन र? मैले कहिले तपाईँसित यस्तो गरेको थिएँ? अनि तिनले भने, अह, गरिनस्। तब परमप्रभुले बालमको आँखा खोलिदिनु भयो र थुतेको तरवार हातमा लिएर बाटोमा उभिरहेको परमप्रभुको दूतलाई तिनले देखे अनि शिर निहुराएर तिनी घोप्टो परे। यहाँ जो अवस्था छ, घटिरहेको जुन घटना छ, त्यो घटनामा परमेश्वरको इच्छा त्यता बालमलाई जानको लागि छैन। मोआब देशमा गइकन इजरायलीहरू जो परमेश्वरको विश्वासीहरू हुन् उनीहरूलाई श्राप दिनु परमप्रभु परमेश्वरको इच्छा छैन भनिकन भइरहेको घटनाबाट उहाँले इच्छा प्रकट गर्नुभएको छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, जब तपाईँले कुनै पनि कुराहरू गर्न लाग्नु भएको छ, ती कुराहरू गर्न लाग्नु भएको अवस्थामा अवस्था गम्भीर भएर गइरहन्छ। अवस्थाले तपाईँलाई अनुमति दिइरहेको अवस्थाहरू छैन र अवस्थामा तपाईँलाई यो नगर्नु भने जस्तो प्रकारले नै त्यो अवस्थाहरू भइरहेको छ भने तपाईँले सोच्नुपर्ने हुन्छ, किनकि परमेश्वरको इच्छा चाहिँ भइरहेको घटनाबाट पनि उहाँले प्रकट गर्नुहुन्छ। एकजना पास्टर बाबुले कुनै पनि एक ठाउँमा म वचन बाँड्नको लागि आउँछु भनेर चाहिँ भन्नुभएको रहेछ र एउटा ठुलो समारोह यानि ठुलो सभाको आयोजना गरिएको रहेछ त्यहाँको चर्चहरूले। अनि त्यहाँ जाने समय अब एक घन्टा अगाडि हिँड्नुपर्ने भएकोले गर्दाखेरि एक घन्टा अगाडि उहाँले गाडी स्टार्ट गर्न सुरु गर्नुभएछ। गाडी स्टार्ट गर्नुभएछ, स्टार्टै भएन रहेछ। गाडी स्टार्ट गर्नुभयो, स्टार्टै भएन। त्यतिखेर मोबाइलको जमाना रहेनछ र फोन पनि उहाँहरूको रहेनछ र बडो उहाँ त असिन पसिन हुनुभएछ। अब त्यत्रो ठुलो सभामा बोल्नु जानुपर्ने, यहाँ गाडी स्टार्ट नै हुँदैन, अरू सवारीको साधन त्यहाँ छँदै छैन, उहाँ गाउँमा बस्नुहुँदो रहेछ। र त्यसरी उहाँले कोसिस गर्नुभयो, प्रार्थना गर्नुभयो, दुनियाँभर गर्नुभयो, त्यहाँ गाडी स्टार्ट हुँदै भएन। र त्यसो हुँदा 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 प्रभु किन यस्तो, प्रभु किन यस्तो भनेर चाहिँ उहाँले भनिराख्नु भएछ। र त्यसो हुँदा हुँदै आधी घन्टा बितिसकेछ, अब सभामा पुग्नको लागि उहाँ ढिलो हुने हुनुभएछ। र त्यसो हुँदा हुँदै अझै गाडीलाई ट्राई गरिराख्नुभयो, अरू साथी मित्र पनि बोलाउनु भयो, गाडी बनाउनको लागि कोसिस गर्नुभयो, भएन र स्टार्टै भएन। तर पछि गएर त्यहाँ समाचार एक घन्टापछि उहाँले सुन्नुभएछ, उहाँ जाने बाटोमा त ठुलो पहिरो गएको रहेछ र उहाँ त्यो समयमा गाडी स्टार्ट भएर त्यो बाटो भएर उहाँ त्यो सभामा जानुभएको भए चाहिँ उहाँ त्यही पहिरोमा परेर खतम हुने रहेछ। र त्यो समयपछि चाहिँ उहाँले थाहा गर्नुभएछ कि समाचार रेडियोबाट सुनेपछि, ओहो साँच्चै नै प्रभुले भइरहेको घटनाबाट त मलाई बचाउनु पो भएको रहेछ, यसमा त प्रभुको इच्छा पो रहेछ गाडी स्टार्ट नहुनु भनेर चाहिँ उहाँले ती कुराहरू थाहा गर्नुभएछ। र भइरहेको घटनाबाट आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई प्रभुले आफ्नो इच्छा प्रकट गर्नुहुन्छ र भइरहेको घटनाहरूलाई तपाईँले राम्रोसँगले ख्याल गरेर जीवन लिएर जानुपर्दछ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।
धन्यवाद, जय मसीह।